दिएको यहाँ मान्छे नभएर।
हो, त्यो म जान्छ बोलाउनु।
हजुर,
स्कुटरमै गएर बोलाउनु जानु त।
सक्यो होला, उ त्यसमा छ।
म त्यही त नि बोलाउनु। फेरि मैले ओसार्नु पर्छ।
सरकारले, जापान सरकारले अनुदान दिएको चामलमा उत्पादन मिति 2018 छ, एक्सपायर कहिले हो, एक्सपायर लेखिएको छैन। त्यस्तै गरी दाल अन्य चामलहरूमा पनि उत्पादन मिति लेखिएको छ, एक्सपायर विशेष गरी एक्सपायर मिति नलेखेका सामानहरू, फापरहरूमा पनि उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याजमा लेखिएको छैन। ती चामलहरूमा पनि उत्पादन मिति लेखिएको छैन। विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 ले प्रत्येक वस्तुहरूमा उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादकको प्रष्ट नाम ठेगाना अनिवार्य रूपमा उल्लेख गर्नुपर्ने भनेर प्रष्ट व्यवस्था गरेको अवस्थामा उपभोक्ता संरक्षण ऐन 2075 को ठाडो उल्लङ्घन भएको अवस्था छ। विशेष गरी नेपाल सरकारको लगानी भएको संस्थान जसले बजार हस्तक्षेप गर्नको निमित्त बजारमा हुने अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण, लेबलिङका कुराहरूलाई पनि एउटा नमुनायोग्य रूपमा प्रदर्शन गर्नको निमित्त सञ्चालन भएको व्यापारिक संस्थान, सरकारको संस्थान चाहिँ केही पनि नहुने, यही अवस्थामा बाहिरका व्यवसायले चाहिँ कारवाही गर्नुपर्ने। तर पटक पटक स्की चाहिँ सरकारी संस्थानले लेबलमा उल्लेख गर्नुपर्ने कुरा उल्लेख नगरिकन चाहिँ सामान बेचिएको अवस्था छ। होइन, त्यही नै छ। विशेष गरी नेपाल सरकारले दसैँ तिहार छठको पूर्व समयमा आम उपभोक्ता राहत दिनको निमित्त सञ्चालन गरेको सुपथ मूल्य पसलमा लेबल नभएका, उत्पादन मिति सकिने उल्लेख नभएका, एमआरपी नभएका सामान बेचिएको छ भनेपछि के आधारमा बेचिएको छ?